नमस्ते। हेल्थ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा म वास्तुविज्ञ माधव मङ्गल जोशीको न्यानो अभिवादन। दर्शकवृन्द, अहिले यहाँहरू वास्तु विज्ञान हेरिराख्नु भएको छ हेल्थ टेलिभिजनको। आज हामी ओभरहेड ट्याङ्क यानि कि जमिनको माथि राख्ने ट्याङ्कीको विषयमा हामी छलफल गर्न गइरहेछौँ। हामी पानी दुई किसिमले हामीले राख्ने चाहिँ नि ऊ छ, एउटा अन्डरग्राउन्ड यानि कि जमिन मुनि राख्ने पानी ट्याङ्की र एउटा अर्को जमिन माथि अथवा छतको माथि राख्ने ट्याङ्कलाई हामी ओभरहेड ट्याङ्क भनेर भन्दछौँ। अब यो ठ्याक्कै अन्डरग्राउन्ड वाटर ट्याङ्क भन्नु र ओभरहेड ट्याङ्क भन्नु ठ्याक्कै उल्टो छ। यदि अन्डरग्राउन्ड वाटर ट्याङ्क छ भनेदेखि यो नर्थ इस्टमा सबभन्दा राम्रो मानिन्छ। यो नर्थ इस्ट भनेको ईशान कोण, यो ठाउँमा, यो ठाउँमा र यो ठाउँमा चाहिँ नि अन्डरग्राउन्ड वाटर ट्याङ्कलाई सबभन्दा राम्रो छ र यो तिनवटा ठाउँमा सबभन्दा खराब छ भने यो ठ्याक्कै उल्टो छ। यदि ओभरहेड ट्याङ्कलाई हामीले उत्तर पूर्वको कुनामा राख्यो भने 0 मात्रै मार्क्स पाउँछ, आउट अफ 10मा 0। यो किन 0 भयो त भनेर भन्दाखेरि यदि यहाँ जमिनको माथि हामीले हेभी हेभी सामानहरू राखिदियो भनेदेखि उत्तर र पूर्वबाट आउने जुन सकारात्मक ऊर्जाहरू, इन्फ्रारेड र त्यस्तै गरिकन तपाईँको जियोम्याग्नेटिक इनर्जी, माइन्डलाई हेल्प, माइन्डलाई चाहिँ पिस गर्ने इनर्जी, यो ट्याङ्कीले के गरिदिन्छ त भनेर भन्दाखेरि त्यसले त्यो ऊर्जा प्रवाह गर्ने छेकिदिन्छ, जसले गर्दाखेरि यहाँ आउने ऊर्जाहरू कम मात्रै हुन्छ। त्यसैले सकेसम्म उत्तर पूर्वको कुनामा त्यसरी कुनै पनि हेभी सामानहरू, ठुल्ठुलो सामानहरू नराख्ने। त्यो राख्यो भनेदेखि ऊर्जाहरू घरमा प्रवाह हुने कम हुन्छ। र त्यही सामान यदि हेभी चिजहरू दक्षिण पश्चिमको कुनामा राखिएको छ भने यताबाट आउने ऊर्जाहरू बाहिर जान पाउँदैन, किनभनेदेखि यहाँ राखेको ओभरहेड ट्याङ्कले यसलाई यो ठाउँमा नै यहाँदेखि नै प्रोटेक्ट गर्ने भएको हुनाले यो कुनामा सबभन्दा राम्रो हुन्छ। अब एउटा कुरा के छ त भनेर भन्दाखेरि हाम्रो मास्टर बेडरुम पनि सबभन्दा राम्रो ठाउँ भनेको दक्षिण पश्चिमकै कुनामा चाहिँ नि हुन्छ। र मास्टर बेडरुमको इमिडिएटली माथि खाट, यो चाहिँ खाटको माथि तपाईँको वाटर ट्याङ्क भयो भने पनि त्यो माथिको जुन यो प्रेसर, त्यो प्रेसरले पनि तल कोठामा बस्नेलाई चाहिँ नि अलिकति प्रभाव पर्न सक्छ। त्यसकारण यो साउथ वेस्टको कुनामा ओभरहेड ट्याङ्क त राख्ने, तर कहाँ राखौँ त भनेर भन्दाखेरि आफ्नो बेड जहाँनिर छ त्यो बेडबाट वरपर राखिदियो भने बेस हुन्छ। मानिलिउँ यो छेउमा नि तपाईँको चाहिँ यो मास्टर बेडरुम यहाँ हेड यता छ भनेदेखि यो वाटर ट्याङ्कलाई यो हेडको माथि नराखिकन यतातिर राख्नुभयो हुन्छ, अथवा बेड यसरी बिचमा छ भने यसलाई यो कुनातिर ओभरहेड ट्याङ्क राख्नुभयो भने सबभन्दा राम्रो हुन्छ है। त्यसैले यो कोठामा अथवा यो कोठा होइन कि ओभरहेड भनेको माथि चाहिँ नि कौसीमा यदि वाटर ट्याङ्क यो छेउमा, यो छेउमा अथवा बेडको माथि ठ्याक्क नपर्ने, कोठाको माथि हो तर बेडको माथि नपर्ने गरिकन राख्नुभयो भने त्यो घरमा ऊर्जाहरू खेर जाँदैन। त्यसैले यो 10 आउट अफ 10 भयो। अब यो 9, यो 9 पनि उत्तरबाट आउने जुन जियोम्याग्नेटिक इनर्जी हो त्यसलाई यसले चाहिँ नि रोकिदिने भयो। यताबाट जानेलाई यहाँ चाहिँ नि हेभी चाहिँ नि हामीले ओभरहेड ट्याङ्कहरू राखिदियो भने यसले पनि त्यो ऊर्जाहरू चाहिँ नि आउने यहाँबाट प्रोटेक्ट गरेर त्यो ऊर्जाहरू यही ठाउँमा आफ्नै घरभित्रै ऊर्जाहरू बस्ने भएको हुनाले यो दक्षिणमा पनि अति नै उत्तम छ। ठिक त्यस्तै गरिकन पश्चिममा पनि राम्रो छ, किनभने पूर्वबाट आएको पश्चिममा जाने, उत्तरबाट आएको दक्षिणमा जाने भएको हुनाले उत्तरबाट आएको यो ठाउँमा हेभी राख्यो भने यहाँबाट बाहिर जान पाउँदैन, यही एरियामा चाहिँ आफ्नै एरियामा बस्ने भएको हुनाले पश्चिममा राख्यो भने 10मा 8 छ। त्यस्तै गरिकन उत्तर पश्चिममा पनि राख्यो भने 7 छ। तर यो 7मा तपाईँको यो सकेसम्म यो यतातिरको भित्ताहरूतिर राख्न ल्याउनु भयो भने बेस हुन्छ। यसलाई चाहिँ नि ओभरहेड ट्याङ्कलाई यो लास्टको यो कर्नरैमा चाहिँ नि नराख्नुहोला। यो राख्दाखेरि मैले के प्राय पाइराखेको छु भने ओभरहेड ट्याङ्क जुन घरको उत्तर पश्चिमको कुनामै राखिएको छ त्यस्तो घरमा चाहिँ नि प्रायःसो गरेर त्यो घरमा बस्ने हाउसवाइफहरू लड्ने, खस्ने त्यस्तो एक्सिडेन्टहरू मैले धेरै चाहिँ देखेको छु। त्यस कारणले गर्दाखेरि यो कुनामा एउटा मात्रै नराख्नुहोस्, बाँकी पश्चिमतिर यतातिर कहीँ पनि राख्न सकिन्छ। र सकेसम्म उत्तरतिर पनि नराखौँ, यता पूर्वको यो चाहिँ जुन उत्तर पश्चिम वायव्य कोणको कोठा हो त्यो कोठाको उत्तरतिर अथवा चाहिँ त्यो चाहिँ कोठाको पूर्वतिरको यसमा नराखिकन सकेसम्म पश्चिमको यो वालतिर राख्नुभयो भने सबभन्दा राम्रो हुन्छ। त्यसकारण सबभन्दा राम्रो भनेको ओभरहेड ट्याङ्कको लागि उत्तर पश्चिम भयो, पश्चिम भयो, दक्षिण पश्चिम भयो, दक्षिणमा राम्रो छ। त्यसको साथसाथै दक्षिण पूर्वमा पनि त्यति खराब चाहिँ नि छैन, यहाँ पनि 10मा 6 मार्क्स पाउनुहुन्छ। तर यो पानी ट्याङ्कलाई चाहिँ यो कुनामा, दक्षिण पूर्वकै कुनामा चाहिँ नराख्नुहोस्, किनभनेदेखि दक्षिण पूर्वको कुना भनेको सबभन्दा हटेस्ट प्लेस चाहिँ नि हुन्छ। यानि कि सूर्योदयदेखि सूर्यास्तसम्म यसमा घाम लाग्ने भएको हुनाले नि यो कुनाको नाउँ चाहिँ अग्निको कोठा चाहिँ नि भनेको हो। सूर्योदयदेखि सूर्यास्तसम्मै घाम लाग्ने ठाउँ। त्यसकारण यो सबभन्दा चाहिँ यो अग्निको प्रभाव हुने भएको हुनाले यही कुनामा पानी राख्यो भने आगो र पानी भनेको डिस्ट्रक्टिभ हो, एकले अर्कोलाई चाहिँ नि नेगेटिभ गर्ने भएको हुनाले त्यसलाई चाहिँ यो कुनामा नराखिकन बाँकी यो साइडहरूमा यहाँ राख्नुभयो भने अथवा यतातिर राख्नुभयो पनि राम्रो हुन्छ, तर यो कुनामा चाहिँ नराख्ने। अनि अर्को कुरो आयो पूर्वमा। अब पूर्वमा राख्दाखेरि पूर्वबाट आउने जुन लाइफ फोर्स इनर्जी हो त्यो ऊर्जालाई यहाँ हेभी राख्न साथै यहीँबाट रिफ्लेक्ट हुने भयो अथवा त्यसमा ठोकिएर बाहिर जाने भएको हुनाले यो पूर्वतिर चाहिँ नि राख्नु हुँदैन। यसलाई राखिहाल्नु भयो पूर्वतिर छ भनेदेखि तपाईँको यो साँधतिर, यो दक्षिण पूर्वको कुनामा पनि होइन, सेन्टरमा पनि होइन, यो कुनातिर यो यसको बिचमा चाहिँ नि राख्नुभयो भने यो पनि तपाईँको राम्रै हुन्छ, तर यो साइडतिर सकेसम्म नराख्ने। अब त्यस्तै गरिकन तपाईँको उत्तरमा पनि के छ त भनेर भन्दाखेरि उत्तरतिरबाट हामीलाई चाहिँ नि जियोम्याग्नेटिक इनर्जी यानि कि भूचुम्बकीय ऊर्जा यानि कि पैसा सम्बन्धी इन्कमहरू हैन, त्यस्तै गरिकन तपाईँको माइन्डलाई पिस गर्ने इनर्जी नर्थबाट आउने भएको हुनाले यो ठाउँमा पनि तपाईँले त्यो चाहिँ नि ओभरहेड ट्याङ्क राख्यो भने यसले पनि यो ट्याङ्कले गर्दाखेरि ऊर्जा यता आउन नपाउँदै यसले यतैबाट रिफ्लेक्ट गर्ने चान्सेस धेरै हुन्छ। त्यसकारण उत्तरतिर ओभरहेड ट्याङ्क नराख्ने। सबभन्दा नहुने ठाउँ चाहिँ नि उत्तर पूर्व हो। यो तिनवटा ठाउँमा चाहिँ नि सकभर राख्दै नराख्ने। अनि अर्को भनेको यो चाहिँ नि सेन्टर यानि कि ब्रह्मस्थानमा यो ठाउँमा पनि राख्दाखेरि 10मा 0 पाउँछ। यो भनेको मतलब घरको मूल हाम्रो चाहिँ नि नाभि हो। यो नाभिमा यो सेन्टरको पार्टमा यदि हेभी चिज राख्यो भने हामीलाई चाहिँ नि गाह्रो हुन्छ। त्यसकारण सकेसम्म हेभी हेभी चिज भनेको हाम्रो ब्याक साइडमा पिठ्युमा राख्यो भनेदेखि हामीले वेटहरू पनि हामीले राम्रोसित हामीले चाहिँ उठाउन चाहिँ सकिने भएको हुनाले यसको पिठ्युहरू भनेको यो साइड हो र यो साइड पनि हो है। यसलाई अब जुन बेला अब यो वास्तुको आविष्कार भयो आजभन्दा करिब 5-6 वर्ष अगाडि हाम्रा चाहिँ नि परमगुरु विश्वकर्माजीले यो विषयमा चाहिँ नि प्रतिपादन चाहिँ नि गर्नुभएको थियो। र त्यति बेला विज्ञानको कुरा गर्यो भनेदेखि मान्छेहरूले चाहिँ नि नबुझ्ला भनेर उहाँले कुनै एउटा चाहिँ नि आकृति बनाएर जसलाई हामी वास्तु पुरुष भनेर भन्दछौँ, वास्तु पुरुषको चाहिँ नि तपाईँको यसमा यो यतातिर तपाईँको शिर यतातिर खुट्टा पर्ने गरिकन यसरी सुतिराखेको, घोप्टो पारेर सुतिराखेको चाहिँ नि एकजना मानवको चाहिँ नि त्यहाँ इक्जाम्पल दिएर चाहिँ नि यो भन्नुभएको हो। र यसरी यो टाउकोमा अब यहाँ राख्यो भनेदेखि टाउकोमा पर्ने भयो, टाउकोमा भारी हुने भयो, त्यस कारण यहाँ राख्नु हुँदैन भन्छ। यो पनि हाम्रो ठ्याक्कै सेन्टरमा हाम्रो ढाडमा चाहिँ नि बिचमा पर्दाखेरि त्यो अवस्थामा पनि त्यो मान्छेलाई चाहिँ गाह्रो हुने र यो ठाउँमा सबभन्दा हेभी उठाउन सक्ने भएको हुनाले यो ठाउँ चाहिँ तपाईँको पिठ्यु सबभन्दा तल्लोको भागमा हामीले हेभी राख्न सक्ने अथवा हामीले चाहिँ त्यो बोक्न सक्ने भएको हुनाले यो ठाउँलाई सबभन्दा राम्रो मानिन्छ। अब पहिला चाहिँ नि अब मान्छेले अब विज्ञानको कुराहरू गर्यो भनेदेखि त्यति नमान्ने, नबुझ्ने र कारणहरू थाहा नहुने भएको हुनाले उहाँलाई चाहिँ नि एउटा चाहिँ नि पुरुषको एकजना मानिसको हिसाबले अथवा कुनै एउटा चाहिँ नि अब यसलाई कसैले राक्षस पनि भनिन्छ हैन। अब राक्षस भनेको नै अब नेगेटिभहरू गर्ने कुराहरू भयो। त्यसकारण त्यसको एउटा आकृति बनाएर चाहिँ नि यसमा चाहिँ नि राख्नु भएको चाहिँ नि हो। त्यसैले यो तिनवटा ठाउँमा, यो चारवटा ठाउँमा north west, west, south west, south र साउथ इस्ट, यो कर्नर साइडमा हामीले वाटर ट्याङ्क राख्यो भनेदेखि, ओभरहेड ट्याङ्क राख्यो भने सबभन्दा राम्रो हुन्छ। र यो तिनवटा ठाउँमा सबभन्दा राम्रो ऊर्जा आउने भएको हुनाले यसलाई पनि त्यहाँ राख्दाखेरि नराम्रो मान्नेछ। अब एउटा अर्को आयो सेप्टिक ट्याङ्क। सेप्टिक ट्याङ्क अब अहिले त आजभोलि त अब धेरैसो गरेर घर घरमा बाहिर चाहिँ नि ढलहरू चाहिँ नि उपलब्ध हुन्छ। ढलहरू छ भनेदेखि त डाइरेक्टली त्यो ढलमा चाहिँ नि पठाइदिए पनि हुन्छ। तर अहिलेको चाहिँ नि हाम्रो नगरपालिकाको नियमअनुसार कुनै पनि घरको सेप्टिक ट्याङ्क डाइरेक्टली बाहिर चाहिँ ढलमा पठाउन चाहिँ नि पाइँदैन। त्यसकारण घरभित्र कुनै न कुनै एउटा ठाउँमा चाहिँ नि एउटा खाल्डो खनेर त्यहाँ सेप्टिक ट्याङ्क बनाएर त्यसको ओभरफ्लोहरू मात्रै बाहिर चाहिँ निकासा गर्न पाउने भएको हुनाले आजभोलि सेप्टिक ट्याङ्कको धेरै अहिले चाहिँ नि बनाउनै पर्ने चाहिँ नि स्थिति भएको हुनाले सेप्टिक ट्याङ्कको लागि पनि सबभन्दा राम्रो ठाउँ कहाँ त भनेर भन्दाखेरि उत्तर पश्चिम। सेप्टिक ट्याङ्क भनेको एउटा त्यो पनि खाल्डै हो हैन। त्यसकारण यो खाल्डोको लागि उत्तरतिर यो कुनामा, पश्चिमको कुनामा यो ठाउँमा यदि हामीले सेप्टिक ट्याङ्क राखिदियो भने सबभन्दा राम्रो मानिन्छ। र यहाँ सेप्टिक ट्याङ्क राखिसकेपछि यसको ओभरफ्लोको लागि अब जुन जतातिर बाटो छ उतातिर यहाँबाट चाहिँ नि पास अन गरिदियो भनेदेखि सबभन्दा सहिलो पनि हुन्छ। त्यसपछि आएर सबभन्दा खराब ठाउँ भनेको उत्तर पूर्व। उत्तर पूर्व भनेको सबभन्दा पवित्र ऊर्जा आउने ठाउँ। त्यो ऊर्जा ठाउँ आउने ठाउँमा यदि हामीले त्यहाँ सेप्टिक ट्याङ्क राखिदियो भने त्यो पोजिटिभ इनर्जीहरू सबै यो सेप्टिक ट्याङ्कले नै पहिला खाने भयो र त्यही सेप्टिक ट्याङ्क सँगसँगै नै त्यो ऊर्जाहरू आएर यो कोठामा आएर चाहिँ नि बस्न आउँछ, जहाँ कि सबभन्दा स्ट्रङ रुम, सबभन्दा राम्रो ऊर्जाहरू स्टोर हुने ठाउँ, यही ठाउँलाई चाहिँ नि यसले टोटल्ली नै यसले चाहिँ नेगेटिभ गरिदिने भएको हुनाले यो ठाउँमा सेप्टिक ट्याङ्क सबभन्दा खराब छ। त्यसपछि आएर पूर्वमा पनि हामीले सेप्टिक ट्याङ्क राख्नु हुँदैन। पूर्वमा सेप्टिक ट्याङ्क राख्नु भयो भने यो पूर्वबाट आउने जुन हाम्रो शरीरलाई चाहिँ नि यो हेल्दी बनाउने ऊर्जा आउने ठाउँमा यदि त्यहाँ सेप्टिक ट्याङ्क राखिदियो भने यो अवस्थामा पनि जुन पोजिटिभ आउने इनर्जी सेप्टिक ट्याङ्कमा राखिदियो भने त्यसको नेगेटिभ पनि सबै घरतिर पर्दाखेरि त्यो घरमा प्रायः यसो गरेर चाहिँ नि अनहेल्दी इनर्जीहरू प्रड्युस हुन्छ। त्यसकारण यहाँ पनि राख्नु भएन। अनि अर्को आएर दक्षिणमा, दक्षिणमा सकेसम्म हामीले खाल्डै बनाउनु हुँदैन हैन। दक्षिणमा र दक्षिण पश्चिममा खाल्डै बनाउनु हुँदैन। यहाँ जति जति खाल्डो खन्यो हामी आफै पनि खाल्डोमा चाहिँ नि खस्ने भनेको मतलब हरेक काममा हामीलाई चाहिँ नि बाधाहरू आउने भएको हुनाले यो दक्षिणमा पनि हामीले सेप्टिक ट्याङ्क बनाउनु मिल्दैन। त्यसैले सबभन्दा राम्रो भनेको सेप्टिक ट्याङ्क भनेको उत्तर पश्चिममा सबभन्दा राम्रो छ, त्यसपछि आएर पश्चिममा पनि राम्रो छ, त्यसपछि आएर दक्षिण पूर्वमा पनि राम्रो छ। त्यहाँ 10मा 9, तर यो 10मा 9 भनेको तपाईँको यो दक्षिणको भागतिर होइन, दक्षिणको भागतिर नपरिकन यो 9 भनेको करिब करिब पूर्व र दक्षिण पूर्वको यो साइडतिर भयो भने पूर्वबाट आउने ऊर्जाहरू पनि तपाईँको चाहिँ नि बिग्रिँदैन। र यहाँ आगो ठाउँ भएको हुनाले यहाँ पनि अब सेप्टिक ट्याङ्क भन्नासाथै पानीहरू पनि त्यसमा चाहिँ प्रशस्तै हुन्छ। त्यो पानीले यहाँको ऊर्जालाई पनि हामीले नेगेटिभ गर्ने भएको हुनाले यो कुना पनि होइन, यसको यो पार्टमा पनि होइन, इन बिट्विनमा यो दुईटाको बिचमा यो ठाउँमा सेप्टिक ट्याङ्क बनाउनु भयो भने राम्रो हुन्छ। अब त्यस्तै गरिकन अर्को नराम्रो भाग भनेको तपाईँको ब्रह्मस्थान, यानि कि घरको सेन्टर। घरको सेन्टर भनेको हाम्रो चाहिँ नि नाभि हो। यदि घरको सेन्टरमा चाहिँ नि सेप्टिक ट्याङ्क बनाइदियो भने त्यो घरमा बस्ने मान्छेहरूको पाचन क्रिया चाहिँ नि एकदमै चाहिँ नि कमजोर हुन्छ। किनभनेदेखि यो होलको सेन्टरमा चाहिँ नि नेगेटिभ हुनासाथै यो होल पार्टै यसले पनि तपाईँलाई चाहिँ नि नेगेटिभ चाहिँ नि बनाइदिन्छ। त्यस कारणले गर्दाखेरि यो ठाउँमा पनि राम्रो छैन। अनि उत्तर पनि, उत्तरमा खाल्डो त खन्न सकिन्छ, पूर्वमा पनि खाल्डो त खन्न सकिन्छ, तर यो नेगेटिभ चाहिँ नि यो चाहिँ नि बस्ने भएको हुनाले त्यहाँ खाल्डो बनाउँदाखेरि पोजिटिभ हुनेको सट्टामा यहाँ पनि नेगेटिभ हुन्छ। त्यस कारणले गर्दाखेरि सेप्टिक ट्याङ्क यदि बनाउने हो भनेदेखि सबभन्दा राम्रो उत्तर पश्चिममा छ, त्यसपछि यहाँ दक्षिणमा छ, त्यसपछि पश्चिम पश्चिममा छ। होल हाम्रो चाहिँ नि घरको चाहिँ नि खाल्डोमा नेगेटिभ राख्ने हो भनेदेखि चाहिँ नि यहाँ खालि 2-3 ठाउँमा मात्रै यो सेप्टिक ट्याङ्क राख्न सकिन्छ। बाँकी अरू रुमहरूलाई चाहिँ नि बरु अलिअलि यताउता परे पनि खासै त्यति फरक चाहिँ पर्दैन। तर यो सेप्टिक ट्याङ्कको लागि बहुत कम मात्रै ठाउँ भएको हुनाले सबभन्दा राम्रो उत्तर पश्चिम, त्यसपछि आएर पश्चिम, र यो 9 भनेको चाहिँ तपाईँको यो पूर्व र दक्षिण पूर्वको करिब करिब यो साइडतिर राख्यो भने यो 10मा 9 हुन्छ। यो सेप्टिक ट्याङ्कको विषयमा हामी कहाँ राख्दाखेरि त्यसको इम्प्याक्ट के हुन्छ भन्ने विषयमा डिस्कस गऱ्यौँ र कहाँ राख्दाखेरि खराब हुन्छ, कहाँ राख्दाखेरि राम्रो हुन्छ। त्यसैले सबभन्दा खराब यदि जसको घरमा सेप्टिक ट्याङ्क यहाँ छ, मैले एउटा के देखेको छु त भनेर भन्दाखेरि उत्तर पूर्वको कुनामा यदि कसैको पनि सेप्टिक ट्याङ्क छ भने त्यो घरमा चाहिँ नि उत्पन्न हुने जन्मने बच्चाहरू अपाङ्ग हुन सक्छ। नर्थ इस्ट भनेको हाम्रो जेनेरेसन, हाम्रो यो पिँढीहरूको ठाउँ चाहिँ नि भएको हुनाले यो ठाउँमा विशेष गरिकन सेप्टिक ट्याङ्क राख्दाखेरि कसैको अपाङ्ग हुने, कसै कसैको घरमा त के मैले देखेको छु भने सन्तानै नहुने, सन्तानै नहुने पनि यस्तो केसहरू पनि मैले धेरै हेरेको छु। मैले हजारौँ घरहरू हेरिसकेँ होला। त्यसमध्ये एकजना चार्टर एकाउन्टेन्ट हुनुहुन्थ्यो, अनि उहाँको घरमा जाँदाखेरि त्यहाँ नर्थ इस्टमा तपाईँको सेप्टिक ट्याङ्क देखेँ। त्यो सेप्टिक ट्याङ्क हुनासाथै मैले के भने भने तपाईँको जेनेरेसनलाई, तपाईँको बच्चा बच्चीहरूको लागि चाहिँ नि यो अपाङ्गहरू चाहिँ नि हुनसक्छ अथवा चाहिँ नि सन्तानै नहुन सक्छ भनेर भनेको थिएँ। नभन्दै उहाँको सन्तानै चाहिँ नि थिएन। र योलाई मैले पूर्ण लगाएर यो ठाउँमा राख्न साथै उहाँको छोरी पाउनुभयो है। त्यसकारण यसले आफ्नो पिँढीहरूको लागि पनि यसले धेरै ठुलो चाहिँ नि रोल खेल्ने भएको हुनाले यो ठाउँमा पानी, शुद्ध पानी भइदिएको भए एकदमै राम्रो। यदि यो ठाउँमा इनार भइदिएको भए अझै सुनमाथि सुगन्ध हुन्थ्यो, पवित्र कुराहरू भयो। पानीले त ती ऊर्जाहरू चाहिँ नि लिएर त्यसलाई अझ स्टोर गर्ने पनि गर्ने गरेको हुने भएको हुनाले यो ठाउँमा इनारहरू सबभन्दा राम्रो हुन्छ अथवा पवित्र चिजहरू राख्ने राम्रो हुन्छ। जस्तै पूजा कोठाहरू राख्न सकिन्छ, वाटर ट्याङ्क अन्डरग्राउन्डहरू राख्न सकिन्छ, त्यहाँ स्टडी टेबल राख्न सकिन्छ, त्यहाँ हाम्रो लिभिङ रुमहरू राख्न सकिन्छ। सबभन्दा इम्पोर्टेन्ट इम्पोर्टेन्ट चाहिँ पार्टहरू मात्रै यसमा गर्दाखेरि राम्रो हुने भएको हुनाले यो ठाउँमा फोहोर राख्न साथै यो फोहोर सबै कुराहरू चाहिँ नि होल घरभरि नै आउँदाखेरि त्यो घरमा रोगी पनि प्रशस्तै हुन्छ हैन। तर टोयलेट राख्दाखेरि र सेप्टिक ट्याङ्क राख्दाखेरिको खासै त्यति फरक चाहिँ नि पर्दैन, किनभनेदेखि टोयलेट भनेको पनि त्यसले पनि नेगेटिभ इनर्जीहरू प्रड्युस गर्ने भयो। अब सेप्टिक ट्याङ्क भयो भने अझै त्यहीँ स्टोरी हुने हुँदाखेरि झनै चाहिँ नि खराब छ। प्रायः यसो गरेर त्यो घरमा बस्ने मान्छेहरू के हुन्छ भनेदेखि रोगी नै हुन्छ। त्यसैले सकेसम्म उत्तर पूर्व, उत्तर र पूर्व यो तिनवटा ठाउँमा त कुनै पनि हालतमा त्यो फोहोरहरू राख्ने नराख्ने र खाल्डोहरू अब दक्षिण, दक्षिण पश्चिमतिर राख्दाखेरि यसले ऊर्जाहरू चाहिँ नि लिएर सबै बाहिर पठाउने भएको हुनाले यो ठाउँमा पनि राम्रो चाहिँ नि मानिँदैन है। त्यसैले गर्दाखेरि सेप्टिक ट्याङ्क सबभन्दा राम्रो उत्तर पश्चिम, पश्चिम सकेसम्म यो दुईटा ठाउँमै राख्नु भए बेस हुन्छ। सकेसम्म घरभन्दा बाहिरै राखेको राम्रो हुन्छ। चाहे वाटर ट्याङ्क भनौँ, चाहे सेप्टिक ट्याङ्क भनौँ, ती कुराहरू चाहिँ नि सकेसम्म घरभन्दा बाहिर राखेको राम्रो हुन्छ। यदि यही ठाउँमा, यो जहाँ मैले सेप्टिक ट्याङ्क राम्रो छ भनेर भन्यौँ, तर घरभित्रै त्यही सेप्टिक ट्याङ्क छ अथवा घरको मूलद्वार तपाईँको चाहिँ नि उत्तर पश्चिमतिर छ, उत्तरको लागि सबभन्दा राम्रो चाहिँ नि यो मूल ढोका भनेको यो साइडतिर छ, तर घरभित्र पस्ने बेलामा त्यहाँ वाटर ट्याङ्क छ अथवा सेप्टिक ट्याङ्क छ भनेदेखि त्यसलाई टेकेर भित्र आउँदा आउँदै के हुन्छ भनेदेखि तपाईँको मुड चेन्ज हुन्छ। घरभित्र पस्दा पस्दै रिस उठ्छ, अनि तलैदेखि कराएर आउने हुन्छ। यो के गरेर आयो, एउटा सानो कुरालाई पनि ठुलो इस्यु बन्न सक्ने त्यस्तो धेरै सम्भावना भएको हुनाले सेप्टिक ट्याङ्क राख्न त सक्यो अथवा वाटर ट्याङ्क त राख्न सक्यो यो साइडहरूमा, तर त्यसमा टेकेर आउनु चाहिँ नि हुँदैन, चाहे घर बाहिर होस् चाहे घरभित्र होस्। अब हाम्रो ठाउँ चाहिँ नि थोरै छ भनेदेखि भित्रै सेप्टिक ट्याङ्क बनाएको पनि मैले थुप्रै घरहरू हेरेको छु, तर सकेसम्म सेप्टिक ट्याङ्क भनेको घरभित्र राख्नु हुँदैन। यदि बाहिर राख्नुभयो भने त्यो चाहिँ नि ठिकै छ, तर घरभित्र पस्ने बेलामा, बाहिरबाट आउँदाखेरि घरभित्र पस्ने बेलामा सेप्टिक ट्याङ्क भयो भने त्यो घरमा छिर्दा छिर्दै उसको मुड चेन्ज हुन्छ। अब अझ मानिलिउँ सेप्टिक ट्याङ्क छ तपाईँको घरमा, डिफ्रेन्ट कुराहरूको नेगोसिएट गर्न आउने तपाईँको बिजनेस छ, बिजनेसको लागि यदि कोही पनि मान्छेहरू यदि तपाईँको घरमा त्यही सेप्टिक ट्याङ्क अथवा वाटर ट्याङ्कलाई टेकेर भित्र आयो भनेदेखि उसले आउँदाखेरि एउटा मुडले आएको हुन्छ र घरभित्र पस्दा पस्दै उसको मुड चेन्ज हुन्छ। यसरी मुड चेन्ज हुँदाखेरि जुन उसको एग्रिमेन्टहरू हुनुपर्ने, जुन बिजनेस हुनुपर्ने हो, त्यो बिजनेस हुन चाहिँ नि पाउँदैन, जसले गर्दाखेरि बिजनेसहरू बिग्रिन्छ है। त्यसैले यो ठाउँमा सेप्टिक ट्याङ्क राम्रो छ सेप्टिक ट्याङ्कको लागि, तर यदि यही ठाउँमा ढोका छ भने त्यही ढोकामा टेकेर आउनु पर्यो, अथवा बाहिर सेप्टिक ट्याङ्क छ भने त्यसैमा टेकेर आउनु पर्यो। त्यसकारण टेकेर आउनु पर्ने ठाउँमा चाहिँ नि राख्नु हुँदैन। दर्शकवृन्द, मैले आजसम्मको एपिसोडहरूमा कहाँ कहाँ के के राख्नुहुन्छ, के राख्नु हुँदैन भन्ने विषयमा यहाँहरूलाई चाहिँ छलफल गरेँ र यहाँहरूलाई अब चाहिँ नि यसले गर्दाखेरि कुनै कुनै कसै कसैलाई यो प्रब्लम पनि पर्न सक्छ। ल मेरो त यहीँ छ, अब के गर्ने, अब तपाईँको यो ठाउँ बाहेक अर्को कुनै ठाउँै छैन भनेदेखि यस्तो अवस्थामा हामीले केही उपचार गर्न सकिन्छ। मैले यहाँहरूलाई पहिले पनि भनेको थिएँ कि घरको वास्तु हेर्ने भनेको जसरी हाम्रो हेल्थ चेकअप गर्न जान्छौँ डाक्टर कहाँ गएर, उहाँले चाहिँ अब सबै चेकअप गरिसकेपछि हेल्थ चेकअप गरेर त्यसमा के के रोग लागेको भन्ने कुरा थाहा भएपछि उसलाई औषधि खायो भने निको हुन्छ भने जस्तै हाम्रो घरको पनि घरको स्वास्थ्य चेक गर्नेलाई नै हामी वास्तु भनेर भन्दछौँ। त्यसकारण कुनै पनि घरमा गएर 100% मिलाउने भनेको वास्तु धेरै गाह्रो हुन्छ। त्यसकारण यस्तो सानोतिनो उनीहरू कुराहरू छ भने त्यहाँ पनि हामीले उपचार गर्न सकिन्छ। म नेक्स्ट एपिसोडहरूमा यसको उपचारहरूको विषयमा यहाँहरूलाई म जानकारी दिन्छु। दर्शकवृन्द, अब आजको हाम्रो निर्धारित समय सकिसकेको हुनाले म लगायत सम्पूर्ण वास्तु विज्ञान टिमलाई बिदा दिनुहोस्। आजको तपाईँको दिन शुभ रहोस्। नमस्ते।